यो सिक्स्थ होल हो। नाइस फेड, दामी सट। कार्ट पार्टमा गएको छ, दामी अन फेयरवेमा, मिड फेयरवेमा आएको छ बल। नाइस।
फर्स्टमा त खिचौँ बताएर त भयो नि।
नाइस सट, दामी दामी सट गयो। ठ्याक्कै।
होल 7, पार 5। कति होल हो यो? होल 6 रहेछ। होल 6, पार 5। र यसको Tee shot, second shot, third shot. Nice, nice on.
Nice, दामी। ओ नाइस।
र यसको बर्डी चान्स। ओह्रालो छ होइन, ओह्रालो छ, बिस्तारै टिक्क हान्ने हुन्छ। यताबाट चाहिँ सुभाषको पनि अन भएको छ र होल हेर्ने हो भने यति राम्रो छ। त्यहाँबाट हामी आएको त्यो सट यतापट्टि। यो कोर्समा चाहिँ ह्याजार्डहरू धेरै के, ह्याजार्डहरू धेरै भएको भएर अलिक गाह्रो देखिने के। कोर्सको भ्यू चाहिँ राम्रो छ। Not bad.
गर्दै हुनुहुन्छ, बोगी ट्राई गर्दै हुनुहुन्छ सागर सरले अहिले। 5 1, bogey try. Nice, एकदम राम्रो अप्रोच गर्नुभयो, तर अलिकति एमिङ चाहिँ अलिक गलत भएको जस्तो छ।
Nice.
Oh my God, one of the best.
सटको लागि पार 5। राइस पार 5को लागि। आहा, बोगी।
सागर सरले डबलको लागि एम गर्दै हुनुहुन्छ। सेट, फेरि गयो ल। ए नाइस, बोगी भाइ बोगी।
आइरन दुईचोटि हान्यो, तिन, चार, यहाँबाट एप्रोच पाँच, छ, सात, आठ। डबल ट्रिपल मात्र छ त।
बोगी। बोगीले खायो अहिले, बोगीले खायो। आ, बोगी त्यस्तो पनि छिरेन, सकिएन ल।
यो चाहिँ होल 7, पार 4। कति मिटरको छ भने 282 मिटरको, 282 मिटरको त्यहाँ लेखेको छ त्यहाँ होल 7। र अहिले टीमा चाहिँ राजेश टीमा छ। कता गयो? देख्यो? मैले त देखेन है। Not bad. त्यो माथि बङ्करतिर गयो होला। Not bad, not bad. र सेकेन्ड टीमा चाहिँ सुभाष, होल 7को लागि सेकेन्ड सट हान्दै सुभाष, सुभाष निम, वान सट। टीभित्र छिर्यो भने चाहिँ पोइन्ट गन्दैन, स्ट्रोक गन्दैन होइन। होल गल्फको रुलमा चाहिँ त्यो ठोकेर आएर पनि टीभित्र छिर्यो भने नगन्दो रहेछ है। अँ, जस्तै मैले हान्दाखेरि अगाडि केही एउटा सब्सटेन्समा ठोकेर फेरि यहीँ भित्र आयो भने, टीभित्र आयो भने नगन्दो रहेछ। Nice shot, draw shot. Exactly.
Sagar sir hole 7, टी सर्टको लागि तयार हुनुहुँदैछ। Not bad, not bad, not bad. Fairway, fairway shot. तर सेफ छ।
होल 8।
होल 8 हजुर।
होल 8 पार 3मा सुभाषको shot.
Nice, nice shot. Nearest छैन तैपनि Best.
पार। Nice on. Nice on हान्नु। Nice on. हो। कार्डबाट चाहिँ 114 छ र यहाँ चाहिँ 123 लेखेको छ। मैले 8ले हान्नु लाग्यो। अँ, 8ले हान्नु लाग्यो, मैले रिस्क लिनु लाग्यो। रेजर विश्वास हुँदैन हुन त। अब स्यान्डले फेरि 123 गइन्छ कहिले काहीँ। स्यान्डले नि 150, 123 जान्छ कहिले काहीँ फेरि।
सागर सर टी सर्ट हान्दै हुनुहुन्छ पार 3। सागर सरले 8 आइरनले हान्दै हुनुहुन्छ। उहाँको एमिङ चाहिँ 124 मिटर छ। नाइस, उहाँले खत्रै एमिङ गरिदिनु भयो। ओ नाइस, नाइस, नाइस अन। त्यही 8 मिटर बढीको।
तर यस्तो फेरि मैले कम हानेँ नि त, 8ले कम हानेँ। नौले हाने भए चाहिँ अझै कनेर हान्थेँ।
सागर सर, यो
कति कति गर्छ लाग्छ? 120 भयो।
120 भयो। मैले 9ले हानेको चाहिँ अझै पावर कनेर हान्थेँ, 8ले स्लो हान्छु। होल 8को पार 3मा चाहिँ सेकेन्ड सट, बस सेकेन्ड सट हान्दै।
Birdie, birdie, birdie chance, birdie try, long birdie try.
Nice shot Rajesh चाहिँ। राजेशको पनि बढी चान्स छ अहिले पार 3मा। राजेश, के छ त? जान्छ त? कति मिटरको छ?
यो 8 मिटरको देखाइरहेको छ यसमा त।
अँ, 8 मिटरकोमा चाहिँ राजेश बर्डीको लागि हान्दैछ।
सबै साथीभाइहरूले बर्डी बर्डी हानिसकेको एउटा। म मात्र बाँकी छु यहाँ।
सेकेन्ड होलमा मैले हानेँ र थर्ड होलमा सुभाषले हाने। अह, साइडबाट बाहिर गयो बल।
बर्डी ट्राई सागर सर, लामो बर्डी ट्राई गर्दै हुनुहुन्छ उहाँले। भेरी नाइस, एकदम राम्रो देखिएको छ पटिङ, बगिरहेछ बल मजाले। ओके, not bad. ठिक छ, एकदम सिधा हान्दा हुन्छ है। नाइस, नाइस पार। सुभाष सरले लगातार पार हानिराख्नु भएको छ।
राजेश पार सटको लागि। ओहो, सकाइदिनु। ओ।
नाइस, नाइस। ल, यो होल चाहिँ सुभाष सर र सागर सरले पार हानेर टाई भएको छ। नाइस।
पार 3।
ए साँच्चै हामीले त्यो हजार हजार चाहिँ उठाएर खेलिराखेको
सानो कम्पिटिसन गरिरहेका छौँ यहाँ। अहिले सुभाष सर र सागर सरले चाहिँ टाई गर्नुभयो पार हानेर। मैले चाहिँ डबल।
होल 9 सुभाष टी सर्टमा। Nice fade, nice fade, nice fade. Fairway, fairway, nice shot. अब चाहिँ राजेश on the shot. Hole 8. Nice shot. अँ, अर्कै आइरहेछ, त्यो फुटेछ क्या हो। Nice shot. 작았어요.
ओ, कन्सिड, कन्सिड पार। सुभाष सरले चाहिँ कन्सिड गर्नुभएको छ, पार कन्सिड गर्नुभएको छ।
कति मिटर भनिदिउँ भाइ कि भन्नु पर्दैन? सिङ्गा।
नाइस।
कति मिटर छ जस्तो लाग्छ? कति मिटर छ? 3-4 मिटर भने धेरै हो नि त भाइ। राइसको कुन हो यो? पार shot, birdie chance? ए अँ, बर्डी सट हो नि त। 2 on. Nice rolling, nice rolling, nice rolling, nice rolling, nice rolling, nice rolling. ओ तेरिका, पार रोक्यो नि त राजेशले। यो पनि।
पुग्यो। अब
सागरको पनि पार चान्स।
पार चान्स 4 मिटर जति।
3 मिटर अँ।
दुईवटा होल टाई भयो।
दुईवटा होल त अँ।
नाइस।
ओ सरी, त्यही उता अर्कोतिर खिच्दैछ।
धेरै लेफ्ट हाने चाहिँ तोकपार हान्नुपर्ने रहेछ है। सिधै हानेको भए।
सिधै हानेको।
सिधै तोकपार हानेको चाहिँ हुँदो रहेछ। मैले लेफ्टतिर खोजेँ। आइगो, बगी भयो नि त साथीभाइहरू।
बाहिर गएको थियो कि अघि? अँ, ठिक छ अहिले।
Hole 13, par 4. Nice shot, तोकपार भयो।
Nice shot.
Bunker. Rajesh on the tee shot. Hole 13, par 4. कस्तो आवाज आइरहेछ है, राम्रो ड्र भयो, फेड ड्र भयो, अलिकति राइटतिर गएको छ।
फेड हो, फेड। ठिक छ, बच्चा।
बच्छ बच्छ। 13 होलमा सेकेन्ड सट, थर्ड सट राजेशको। Nice pitching, nice approach. गढेछ मेरो बल त बङ्करमा।
सागर सर बङ्करमा एकदम क्लोज क्लोज टु ग्रिन सट हान्न जानुभएको छ। एकदम टच मात्र गर्नु होला। नाइस, नाइस आउट, एकदम राम्रो नाइस आउट गर्नुभएको छ सागर सरले। यहाँनिर आएको छ बल, अप्रोच हाम्रो पिन त्यहाँनिर छ। अप्रोच सट हान्न लाग्नु भएको छ। Nice approach try. Nice, एकदम राम्रो राम्रो थियो, थोरै ओभर गएको छ।
सुभाषको पार सट, राजेशको बोगी भएको छ र मेरो पनि बोगी सटको लागि ट्राई छ। अन साइड बङ्कर सटमा।
सुभाष सर पारको लागि ट्राई गर्दै हुनुहुन्छ। धेरै राम्रो पटिङ, धेरै राम्रो पटिङ हो, पार भएको छ सुभाष सरको। सागर सरले बोगी ट्राई गर्दै हुनुहुन्छ अहिले बोगीको लागि। नाइस, तर बोगी भएन, डबल भयो उहाँको बोगी।
अब चाहिँ पार 4 होल 14 र आज हामी चाहिँ वाइट टीबाट खेल्दैछौँ। सो यो चाहिँ 355 मिटरको होल हो। सो लेफ्ट ह्यान्ड साइडतिर पुरै हजार छ र राइट ह्यान्ड साइडतिर अलिकति स्पेस भएको भएर चाहिँ राइटतिर गर्नुपर्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो camera, so the target flag कहाँनिर टार्गेट गर्ने भन्ने। यो चाहिँ अगाडि कोरियनमा लेखिएको छ हाफ टिम पुले अगा इसिप इबेक सिप मिटर। यो भनेको चाहिँ 210 मिटर अगाडि गएपछि मात्र अगाडि पछाडि मान्छेले चाहिँ ट्राई गर्नु भनेको छ। ओहो, यो चाहिँ 14 होल पार 4 र हामी वाइट टीबाट खेलिरहेको छौँ र वाइट टीको चाहिँ 355 मिटर छ। र यो चाहिँ होल सुङ्ग्री सिसीको चाहिँ यहाँ चाहिँ तपाईँले उमा देख्न सक्नुहुन्छ स्क्रिनमा the whole स्क्रिनको बारेमा। र यहाँ लेखिएको छ कि अगाडिको टिम 200 मिटर गएपछि चाहिँ बल्ल टी सर्ट सेकेन्ड टिमले हान्ने होला, हान्नु होला भनेको छ। र हामी यहाँ वेट गरिरहेका छौँ, अहिले वेट गरिरहेका छौँ। अगाडिको टी सेकेन्ड सर्टको लागि गइरहेको छ हाम्रो अगाडिको टिम, यहाँ देख्न सक्नुहुन्छ। र त्योभन्दा अगाडिको टिम चाहिँ उहाँ ग्रिनमा चाहिँ पटिङ गर्दैछ। र हाम्रो धुरन्धर साथीहरू यहाँ रेस्ट गर्दै हुनुहुन्छ।
ए के छ सागरजी?
के छ त साथीभाइहरू?
साथीभाइको आजको स्थिति बिजोग छ, 2 अन गराइएको छ, बढी चान्समा गइन्छ, डबल बोगी भइरहेछ,
त्यही छ होइन, फाइटिङ जारी छ होइन, प्रयास जारी छ।
बिजोग भइरहेछ, फाइटिङ जारी छ। एउटा पटिङमा एउटा बढी हानौँ भन्ने पनि आश छ।
त्यही त,
साथीभाइहरूले चाहिँ दुई दुईवटा बढी हानिसके,
त्यही त। सुभाष निमको के छ त हालखबर?
आफूले हान्न सकिएको छैन।
के रे भाइ?
के छ त सुभाष निमको हालखबर? अनि
यार पारै पार हाने हाने
पारै पार हाने है, केटाहरू हान्ने हान्दैनन् कहिले काहीँ चाहिँ हान्नु भन्छन् होइन, हाने हुन्थ्यो भनेको केटाहरू खै।
स्कोर देखाउनु त्यो पहिला, स्कोरको कन्सिस्टेन्सी देखाउनुहोस् पहिला।
ले साँच्ची आजको स्कोर चाहिँ यस्तो छ।
ए
सुभाष नम्बर 1 छ 14, राजेश र म सेकेन्डमा छु 15 15 र मिस्टर ह्यारी हुनुहुन्छ थर्डमा र अरू हाम्रो साथीहरू 22, 25, 24 गरेर तल छन्।
मिस्टर ह्यारी, हाम्रो मिस्टर ह्यारी चाहिँ
मेरो स्कोर हेर त। फर्स्ट राउन्डमा 10,
सुभाषको 3टा पार, एउटा बडी र सेकेन्ड राउन्डमा 2टा पार भइसकेको छ।
एउटा बढी अझै हुनु बाँकी रहेछ।
अझै एउटा बडी हो
यो अझै एउटा पार र अझै एउटा बढी बाँकी रहेछ यार। पहिलो राउन्डको स्कोर मिट गर्नलाई हो।
म्याच गर्नलाई होइन।
Double triple
यस्तो भइरहेको छ।
ल होल, हाम्रो होल अनर
खै मेरो हेरिदिउँ न त कस्तो भएको छ। मेरो चाहिँ,
अन्त
मेरो पनि फर्स्टमा चाहिँ एउटा दुईवटा पार एउटा पार हानेको छु। ल राजेशको पहिलो 6 होलसम्म त बोगी बोगी राम्रो गेम भइरहेको थियो। त्यसपछि डबल र पार हानेर उनी आफ्नो गतिबाट
विचलित भएका छन्।
विचलित भएका छन् र बिस्तारै बिस्तारै ब्याकअप गर्दैछन् र पार पनि हानिसकेका छन्। आजको दोस्रो पार राजेशले हानिसकेको छ। राजेश विचल्ली हुन भएन भन्ने चाहिँ अब ट्राई भइरहेको छ, राजेशको चाहिँ जारी छ।
म ट्राई गर्दैछु, कन्ट्रोलमै छु अहिलेसम्म त, त्यो नराम्रो त भएको छैन, तर अझै राम्रो गर्न कोसिस गरिरहेको छु मैले।
ल सुभाष अलि सुभाष
तर यो होलमा चाहिँ साथीभाइहरूलाई मैले जोसमा नआउन अनुरोध गर्दछु, म पनि जोसमा आउँदिनँ, यो अलिकति क्रिटिकल होल छ।
अलि राइटतिर पेल्नुपर्छ यो चाहिँ अलि।
सिधा हान्ने भाइ, अब
नाइस सेट भनेको साथीभाइलाई जोसमा नआउनु त मैले भनेको थिएँ, तर साथीभाइ
नाइस सट। हेजार्ड छ जस्तो छ त्यहाँ, अलिक खोल्टो छ।
बचेपछि यस्तो छ बल चाहिँ,
हँ,
ठोकिन्छ ठोक्यो होइन,
बचेपछि
आवाज ठोकेको आवाज त आएछ होइन, तर ठिकै छ,
ठिक आवाज आयो, ठिकै आवाज आयो बाहिर नजानुपर्ने हो।
यस्तो देखियो होइन।
मेरो थ्योरी अनुसार हेर बुझिस्।
बच्न पनि सक्छ।
अब ठोक्यो भने नर्मली भित्र आउँछ भन्ने हुन्छ नि।
अघि मेरो आवाज त आएको थियो तर भेटिएन भाइ बल अघिको उमा पार 5मा, तर भेटाउँछ होला त्यो चोइ बुढोतिर गए जस्तो लाग्थ्यो के अरे। यो चाहिँ ड्र सर्ट, ड्रबाट लिटिल बिट फेड भएको छ तर बच्यो।
ओ राइसको पनि त्यस्तो रिस्की सर्ट भयो।
बाउन्स।
साथीभाइ फेरि धेरै जोसमा आएर फेरि ओबी हान्ने काम चाहिँ नगर्नु होला, एकदम कन्ट्रोलमा हान्नु होला। 150 मिटरलाई मात्रै एम गर्नु होला अहिले। भन्दा भन्दै साथीले भन्दा भन्दै ओबी हानिदिनु भएको छ।
पार 15, ए होल 15, पार 4। कस्तो आवाज आयो, गोली हाने जस्तो आवाज आएछ क्या। कता गयो? ड्र गयो? ऊ त्यहाँ अगाडि गयो। अड्डे अड्डे, ल ए ल।
अघि ड्र गयो नि, अब स्लाइस हान्छु म। के स्लाइस होइन, फेड हान्छु।
ल, सागर सर फेडको ट्राई गरिदिनुहुन्छ कि ड्र गरिदिनुहुन्छ? सागर सर ड्र गरिदिनु, सागर सरले ड्र सर्ट हानिदिनु हुनुहुन्छ अहिले। यो होल चाहिँ अलिकति अलि अप्ठ्यारो छ, यो ह्यान्डिक्याप त 8 नै हो, तर हामी जस्तो चाहिँ गल्फरको लागि खतरा हो गल्फ त खतरै हानिदिनु भयो उहाँले। अहिले फेड ट्राई गरिदिनुहुन्छ।
म फेड ट्राई गर्छु।
ओके सुभाष सर फेरि फेड ट्राई गर्नु जानुभएको छ।
अघि ड्र ट्राई गरेर
अघि ड्र ट्राई गर्दाखेरि अलिकति बिग्रियो, अहिले फेड सुभाष सर अलिक फेड ट्राई गर्दै हुनुहुन्छ।
यो चाहिँ 14को सेकेन्ड सट, सुभाषको पेनाल्टी सट, थर्ड सट, राजको मेरो सेकेन्ड सट छ। आकाश राम्रो छ, भ्यू राम्रो छ। ल हामीले ड्राइभ गरेको ठाउँ चाहिँ उता माथि हो। Nice shot.
Second shot होइन भाइ? ल भाइ, ल इगल चान्स। निस्क्यो, नाइस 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 नाइस। है तेरिका,
फेरि बङ्करमै गयो। सेकेन्ड सट,
राजेशको सेकेन्ड सट। ल राजेशको, ल तपाईँको पनि इगल चान्स। ल इगल ट्राई गर्नु। ल सुट माथि गएर ट्याक्क ब्याक स्पिन ल्याएर हुन्थ्यो, यता अगाडि चाहिँ रोलिङ गरेर अगाडि लग्यो हुन्छ। नाइस भन्ने कसले चाल भयो क्या हो? हो नाइस, ठिक छ, बढी चान्स। पार फोर होइन? ल
Nice
nice nice nice nice out.
दामी, one of the best bunker.
Rajesh birdie chance, Subhash par chance.
धेरै यहाँनिर।
राइट। राइटतिर।
थोरै यति मात्रै।
हान क्लम। वान स्ट्रोक पेनल्टी भाइ। हाम्रो अर्को टिम त्यहाँ गफ गर्दै हुनुहुन्छ, त्यहाँ हान्ने क्रममा हुनुहुन्छ। राइस वेटिङ एन्ड सुभाष पारको लागि पटिङ गर्दै। चालबास यो साजाङनी
सोलो हान्नु भएछ।
भ्याइदिए भ्याइदिए। त्यसपछि राजेशको बडी ढान्टरान गर्दै ढान्टरान गर्दै बडी चान्स गर्ने। अहिले आकाशमा चाहिँ फाइटर प्लेन उडेको अवस्था, 8वटा जति फाइटर प्लेन उडेको अवस्था थियो। ओके ओके बोगी बसको र मेरो बोगी भएको छ। र राजेश बर्डीको लागि चाहिँ पटिङ गर्दैछौँ, हेरौँ। कन्फिडेन्स देखिएका छन्। राजेशको गेम, पटिङ गेम राम्रो छ। Nice, okay. ल, कन्सिड पारबाट चाहिँ पैसा खाएका छन् राजेशले। ल, पार 15 कोमा चाहिँ राजेश विनर। ल, अब भेटौँ फेरि। पार 15 होइन कि होल 15, सरी। अब भेटौँ होल 16मा। 16 hole, hole 16, Rajesh on the tee shot. Nice shot. Bunker, बङ्करमा। Nice shot, nice shot. बङ्करमा गयो। बङ्कर यहाँ पछाडि छ। बङ्करमा अड्केछ ठ्याक्कै। होल 16, सेकेन्ड सट सुभाषको। राजेशको बङ्करमा गएको छ। फ्ल्याग चाहिँ त्यहाँ छ, त्यो हो। टार्गेट चाहिँ लिटल बिट राइट गर्दै गर्नुपर्छ। Nice shot, not bad, not bad. Nice shot, nice shot. Rajesh चाहिँ बङ्कर सट हो। माथिबाट हाने राजेशले। कति छ त्यहाँबाट? नाइस सट, राइटतिर गयो अलि।
출발합니다. 손잡이를 잡아주세요.
Nice on, nice on. तल झऱ्यो। अँ, तल झरेछ, रोल भएछ। उता जाँदै गर्नु।
फुलमा आयो कि आयो?
यो होल चाहिँ डगलेग राइट।
डगलेग लेफ्ट।
अँ, डगलेग, सरी, लेफ्ट।
정지합니다.
किन जाऊँ न। सुभाषको हो यो?
손잡이를 잡아주세요.
सुभाषको चाहिँ बङ्करमा रहेछ। आज सुभाषको पहिलो बङ्कर सट।
정지합니다.
राजेशको र मेरो अन भएको अवस्था। मेरो अन छैन, मेरो बाहिर छ। राजेशको अन छ। अन छ तपाईँको? मेरो चाहिँ बाहिर छ। कति छ? 75? 75, 84, 80, 50, 60, 70, 80, 84। सुभाषको आज फर्स्ट बङ्कर सट हो। Nice out, nice out.
Subhash सरले त्यहाँबाट अप्रोच गर्दै हुनुहुन्छ। एटलिस्ट 30-40 मिटर जति, 40-50 मिटर जतिको छ यो सुभाष सरको अप्रोच। उहाँ चाहिँ नाइस। ओ, भेरी गुड।
Nice nice approach. यहाँ अप्रोच गर्नु गइरहनु भएको छ। उहाँको पनि अप्रोच अहिले यति धेरै राम्रो भएको छ कि फुल कन्फिडेन्सका साथ हान्दै हुनुहुन्छ उहाँले अहिले। Nice, very good.
Okay.
Oh nice.
राजेशको बढी चान्स।
के भन्छ अहिले?
30 होला नि। 25 जना कम छ?
149 देखाएको मलाई।
होइन, मलाई त 25 भन्दा माथि जस्तो लाग्छ त।
उकालो उकालो छ यो।
30, 28 हो र? राजेशको body shot.
अलिक उकालो छ है, 25 जस्तै हान्नुपर्छ।
Nice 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 nice. Concede. ओहो, not bad, not bad.
हेरिदिउँ यता, यो यति यति जति ल्याउनु पर्यो, यति जति नै आउँछ है। आइको सागर सर पार ट्राई गर्दै हुनुहुन्छ। धेरै राम्रो।
आहा, बोगी बोगी र टाई भएको छ यो होल पनि। राजेश र मेरो बोगी, सुभाषको डबल भएको छ र टाई भएको छ यो होल।
होल 17 हो यो, पार 3। सुभाष सर अहिले शिव मानन हाम्रो होल इन वान बेट छ हाम्रो कन्टेस्ट बेटिङ गरिरहेछ हामीले। सुभाष सर अब होल इन वान ट्राई गर्दै हुनुहुन्छ यहाँनिर।
वर्षमा एकपटक एउटा होल इन वान पनि भयो हुन्थ्यो नि, त्योभन्दा नि सर्ट चाहिँ उडेर अन भयो हुन्थ्यो पहिला त।
स्ल्याम डङ्क।
भएन नि त भाइ। 7।
नाइस।
अब चाहिँ राजेशको पालो। होल 17मा पार 3, 153 मिटर छ र स्लोप चाहिँ 13 मिटरको भएको भएर चाहिँ 134 जतिको हान्नुपर्ने हुन्छ। राजेशले चाहिँ अहिले प्र्याक्टिसिङ गर्दै हल्का लेफ्ट गएको छ, तर हाइट लिएको छ बलले, तर झर्छ होला। On, nice on, on on. राजेशको on भएको छ। होइन, ठिक छ त्यतिको त अब। Hole 17 birdie try Rajesh. ओहो, हल्का हिट भयो। सुभाष बङ्करबाट आउट गर्दै पार चान्सको लागि ट्राई गर्दै।
नाइस। र मेरो पनि पार चान्सको सट हो।
राजेश, तपाईँ पनि हान्नु। नाइस पार।
नाइस पार।
नाइस पार।
नाइस पार।
ल हान्नु।
पार ल।
ल।
फाइनली पार।
ल।
खतरा पार गरिस्, पज गरिस्।
छैन।
ल, राजेशको पार चान्स। ओहो, बोगी राजेशको। योपालि चाहिँ पैसा मैले खाएँ। त मेरो बल निकाल्नु पर्ने छ। ना आहा। ल, ए thank you, thank you. ल, कार्टलाई यसरी वेट गर्दै हामी। ल, अब चाहिँ final hole.
Final.
18 hole.
Nice piece 21 hole म त लास्टमा त यार।
हँ? अब फाइनल होलमा चाहिँ पार हान्न पाए हुन्थ्यो। पार फोर रहेछ, राम्रो खालको लङ पार फोर छ। यसमा चाहिँ पार हान्न पायो भने आज जस
आजको दिन
राउन्ड गल्फिङमा चाहिँ जस राम्रो स्कोर राम्रो स्कोर हुन्छ।
पैसा खायो नि त, खै म स्कोर हान।
राम्रो स्कोर आउँछ। ल ल, see you at par होल 18।
पैसा दिन्छु तपाईँलाई मैले।